कूटनीतिक मामिलामा नेपाल कमजोर रहँदै आएको छ। कमजोर कूटनीतिकै कारणले विदेशीहरूले नेपालमा राम्रैसँग खेल्ने मौका पाएका छन्। देशको राजनीति अस्थिर हुँदा मुलुकको परराष्ट्र नीति असन्तुलित देखिन्छ। सत्ता परिवर्तनदेखि धेरै महत्त्वपूर्ण कुरा नेपालमा विदेशीकै इसारामा हुने गरेका छन्। छिमेकी राष्ट्रहरू नै मित्रताको नाममा नेपालमाथि हैकम चलाउँदै आएका छन्। देशको स्वाभिमान र अस्मितामाथि विदेशीले धावा बोल्दा पनि नेताहरू त्यसको प्रतिकार गर्न सक्दैनन्। बरु तिनै शक्तिको अगाडि लम्पसार परेर आफ्नो स्वार्थ पूरा गर्न पछि हट्दैनन्। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। राष्ट्रपति पद राजनैतिक दलको प्रभावबाट टाढै रहनुपर्ने हो। निर्वाचित भएको व्यक्ति संविधानको मर्मप्रति वफादार हुनुपर्ने हो। तर राष्ट्रपतिको दलप्रति झुकाव कायमै रहँदा यो पदको गरिमा घट्दै गएको देखिन्छ। अहिले बनेका राष्ट्रपति रामचन्द्र पौडेलले पनि यो पदको गरिमा जोगाउन सक्लान् त वा उनमा पनि पुरानै राष्ट्रपतिका नराम्रा प्रयासको पुनरावृत्ति गर्ने प्रवृत्तिले बढावा पाउनेछ। त्यो संस्थाको साथ जोगाउँदै सधैँ उच्चो बनाउने चुनौती यिनै नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलमाथि आइपुगेको छ।
राष्ट्रपति मुलुकको अभिभावक र संविधानको संरक्षक हो, त्यसैले उनीहरूले गल्ती गर्दैनन् भन्ने भनिएको छ। तर नेपालको सार्वजनिक संस्था राष्ट्रपतिको साख भने निरन्तर खस्कँदो छ। बिहिबार निर्वाचित राष्ट्रपति सहित हालसम्म मुलुकले 3वटा राष्ट्रपति पाएको छ। यसअघिका दुई राष्ट्रपतिका कार्यकाल विवादै विवादका बीच सकिए। तर बिहिबार 10 दलको समर्थन पाएर राष्ट्रपतिमा निर्वाचित काङ्ग्रेस वरिष्ठ नेता समेत रहेका रामचन्द्र पौडेलले कस्तो भूमिका निर्वाह गर्नेछन्? उनले राष्ट्रपति जस्तो गरिमामय पदको साख जोगाउन सक्लान् वा नसक्लान्? अहिलेको स्थितिमा यो आम जनताको मूल प्रश्न बनेको छ। संस्थाको नेतृत्वकर्ता मात्र होइन, सामाजिक मनोविज्ञान र राजनीतिक गतिविधिले त्यो संस्थाको साखमाथि प्रश्न उठ्न थालेको हो। मुलुकको प्रमुख अर्थात् राष्ट्रपति पद पनि साख गुमाउने संस्थाकै सूचीमा पर्छ। विगतमा राष्ट्रपति निर्वाचन व्यक्तिको गतिविधि र राजनैतिक दलले अनावश्यक रूपमा उनीहरूलाई विवादमा तान्ने गरी निर्णय गराउँदा विश्वास र साख एकसाथ कमजोर भएको देखिन्छ। त्यो संस्थाको साख जोगाउँदै सधैँ उच्च बनाउने चुनौती यिनै नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलमाथि छ। पहिलो राष्ट्रपति रामवरण यादवले राजनीतिक दलकै बलमा गैर संवैधानिक निर्णय लिएका थिए। प्रधान सेनापति रुक्माङ्गद कटुवालका सन्दर्भमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेनापतिबाट कटुवाललाई हटाउने निर्णयमा राष्ट्रपति यादवले रोकेनन् मात्रै, नियुक्ति नै दिए। त्यो न राष्ट्रपतिको क्षेत्राधिकारभित्र पर्ने कानुनी निर्णय थियो, न नैतिक रूपमा नै साख जोगाउने घटना। नेपालको इतिहासमा कटुवाल प्रकरण शुद्ध माओवादी विरुद्ध केन्द्रित शक्तिहरूको दबावमूलक निर्णय थियो। त्यसले माओवादीलाई त कमजोर बनायो नै, त्यसबाहेक अतिरिक्त शक्ति प्रयोग गर्ने नजिर पनि स्थापित भयो। त्यहीबाट आत्मबल पाएका यादवले काङ्ग्रेसको महाधिवेशनमा पनि चलखेल गरेका थिए। सभापति सुशील कोइरालाको पक्षमा माहौल बनाउन होस् वा आफू निकट नेताहरूलाई केन्द्रीय कमिटीमा छिराउन नै किन नहोस्, उनले अतिरिक्त शक्ति अभ्यास गरेका थिए। हुँदाहुँदा छोरालाई धनुषामा संसदको टिकट दिलाउनेदेखि जिताउनेसम्मको प्रयासमा शीतल निवासको शक्ति उपयोग गरेका थिए। शीतल निवासबाट राजनीतिको केन्द्र नियालिरहेका यादवले आफ्नो निवासको नाममा होस् वा स्वास्थ्य उपचारको नाममा होस्, हरेक पाइलामा अस्वाभाविक आर्थिक लाभ लिएका छन्। आफ्नो निजी निवास हुँदाहुँदै सरकारलाई नयाँ निवास खरिद गर्न दबाब दिनेसम्मको प्रयास राष्ट्रपति यादवले गरेका थिए। निरन्तर विवादमा उनी परिरहेका थिए। पछिल्ला दिनमा पहिलो राष्ट्रपति राज्यका लागि सेतो हात्ती भएको सम्म टिप्पणी हुने गरेको छ। राष्ट्रपतिको कुर्सीमा बसेर यादव जति विवादमा तानिए, दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी पनि त्यसबाट अछुतो रहन सकिनन्। शीतल निवासबाट एमाले भित्रको राजनीतिमा चलखेल गर्ने मात्र होइन, राजनीतिक नियुक्तिमा सम्म भाग खोज्ने प्रयास भयो। मुख्यमन्त्री कसलाई बनाउने वा नबनाउने भन्ने सम्मको खेलमा राष्ट्रपति भण्डारीको चासो रहने गरेको उदाहरण छ। त्यसको मारमा परेकी थिइन् एमाले नेत्री अष्टलक्ष्मी शाक्य। राजनीतिक चासो बढ्ता हुँदा एमाले नेताहरूभित्र गुट निर्माण समेत भएको छ। राष्ट्रपति भण्डारी पक्षधर। संसदले पारित गरेको नागरिकता विधेयक रोकेर भण्डारीले अतिरिक्त शक्तिको प्रयोग गर्नुलाई प्रेरित चाहिँ पहिलो राष्ट्रपति यादवको कटुवाल प्रकरणले गरेको थियो। त्यसैले नागरिकता विधेयक प्रमाणीकरण भएन अनि अध्यादेश जारी पनि भएन। त्यति मात्रै होइन, संविधानभन्दा बाहिर चलखेलबाट भएको संसद विघटनलाई सदर गर्ने निर्णय पनि राष्ट्रपति भण्डारीबाट भए। अर्थात् संसद विघटन, कानुन निर्माणमा अवरोध र दलीय राजनीतिमा चासो राष्ट्रपतिमाथि लागेका आरोप हुन्। राष्ट्रपति भण्डारी र यादवमाथि लागेको साझा आरोप चाहिँ राष्ट्रपति र प्रधानमन्त्री कार्यालयबीच समन्वयमा समस्या भएको भन्ने छ। अर्थात् राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालय कहिले एकदमै नजिक, कहिले निकै टाढा पुग्ने गरेका थिए। त्यसमा सहज समन्वय हुनुपर्नेछ। राष्ट्रपतिमाथि आरोपित गर्ने एउटा साझा प्रश्न पनि छ सडक सवारीबारे। राष्ट्रपतिको सवारीमा अतिरिक्त सडक शक्तिको प्रयोग गरेर सडकमा नागरिकलाई शास्ति दिएको आरोप लाग्छ। यद्यपि यो सरकारले गर्ने सुरक्षा बन्दोबस्तीको निर्णयमा भर पर्छ, तथापि सुविधा भोगका नाममा सडक सवारीको शास्ति राष्ट्रपतिमाथि लागिरहेको हुन्छ। यद्यपि नवनिर्वाचित राष्ट्रपति पौडेलले लोकतन्त्रमा आफूले राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने देखाउने बताएका छन्। बिहिबार नेपाली काङ्ग्रेसबाट राष्ट्रपतिमा उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रपति बनेर संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने आफ्नो उद्देश्य रहेको बताएका छन्। उनले संविधानको अक्षरश भावनालाई इमान्दारितापूर्वक पालना गर्ने कुरामा आफू समर्पित रहने प्रतिबद्धता जनाए। उम्मेद्वार पौडेलले गणतन्त्रको राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने कुरामा आफू सचेत रहेकाले सोही अनुसारको व्यवहार हुने दावी गरे।
जनताको गणतन्त्रको राष्ट्रपतिबाट जस्तो अपेक्षा हो त्यस्तै हुन्छ, त्यो अनुसारको काम गर्छु। संविधानको सुरक्षाको नै मेरो चिन्ता हो। अब यो संविधानको पालना र रक्षकको भूमिका राष्ट्रपतिलाई दिएको छ, त्यो भूमिकालाई म पुरा गर्ने भरबहादुर कोसिस गर्छु, इमान्दारितापूर्वक काम गर्छु। म लोकतन्त्रलाई संस्थागत गर्नु छ, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने उद्देश्य हो मेरो। र अब त्यसलाई चाहिँ संविधानलाई, संविधानको अक्षर र भावनालाई इमान्दारितापूर्वक पालना गर्दै मैले राष्ट्रको सेवामा आफूलाई समर्पित गर्छु। र गणतन्त्रको राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने कुरामा म सचेत छु।
नवनिर्वाचित राष्ट्रपति पौडेलमाथि चुनौती भनेकै राजनैतिक चासो कम गर्नु, सडक सवारीमा सुधार गर्नु र संवैधानिक दायरामा रहनुहुनेछ। शीतल निवासमा पुगेपछि बढ्ने आत्मबल र पदीय जिम्मेवारी बढाउने शक्तिको भोगबाट पौडेल पन्छिनुपर्नेछ। भण्डारी र यादवको अनुसरण गरेर संवैधानिक दायरा र मर्यादालाई उल्लङ्घन गर्ने छुट पौडेललाई छैन। पौडेलका निर्णय, गतिविधि र शैलीले नागरिकमा गणतन्त्रप्रतिको चित्र फरक पर्नेछ। अर्थात् गणतन्त्रको पक्षमा मत सिर्जना गर्ने वा पुरातनवादी शक्तिलाई बलियो बनाउने भन्ने दोबाटोमा पौडेल आइपुगेका छन्। राजनीतिमा त्यागी र तुलनात्मक रूपमा नैतिक चरित्रको छवि बनाएका पौडेलको काँधमा राष्ट्रपति पदको साख जोगाउने मात्रै होइन, उजिल्याउने दायित्व पनि आइपुगेको छ।
राष्ट्रपति निर्वाचन सकिएसँगै अब राजनैतिक दलहरूको ध्यान उपराष्ट्रपति निर्वाचनमा केन्द्रित भएको देखिन्छ। कंग्रेस माओवादी नेतृत्वको 10 दलीय गठबन्धनका बीचमा राष्ट्रपति कंग्रेसलाई र उपराष्ट्रपति जसपालाई दिने समझदारी भएको थियो। तर सत्ता घटक दलभित्रै रहेका नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले पनि उपराष्ट्रपतिमा उम्मेदवारी दिने निर्णय गरेको छ। जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमतले छुट्टा छुट्टै उपराष्ट्रपतिका उम्मेद्वार खडा गर्दा गठबन्धनभित्रै विवाद बल्झिन थालेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएसँगै राष्ट्रपति निर्वाचन सकिएको छ। स्थानीय तहको निर्वाचनदेखि प्रदेश संघ हुँदै राष्ट्रपति निर्वाचन प्रक्रिया सम्पन्न भए पनि उपराष्ट्रपति निर्वाचन भने अझै बाँकी छ। उपराष्ट्रपतिको निर्वाचन आउँदो चैत्र 3 गते हुँदैछ। उपराष्ट्रपतिको निर्वाचनको तयारी स्वरूप निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। जसअनुसार उपराष्ट्रपति चयनका लागि शनिबार मनोनयन दर्ताको कार्यक्रम तय गरिएको छ। आइतबार अन्तिम नामावली प्रकाशन गर्ने र आउँदो चैत्र 3 गते मतदान गर्ने कार्यतालिका छ। संविधानको धारा 63 को उपधारा 1 मा राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था छ। संविधानमा उपराष्ट्रपतिको कार्यकाल पनि राष्ट्रपतिकै सरह हुने व्यवस्था रहेको छ। स्थानीय तहको निर्वाचनदेखि राष्ट्रपति निर्वाचनमा निकै सक्रिय भएका राजनैतिक दलहरूको ध्यान अब उपराष्ट्रपति निर्वाचनमा केन्द्रित भएको छ। 10 दलको समर्थन पाएर वरिष्ठ नेता पौडेल राष्ट्रपतिमा निर्वाचित भएका थिए। आम निर्वाचनपछि बनेको एमाले माओवादीको गठबन्धन 2 महिना नपुग्दै टुटेर कंग्रेस सहितको 8 दलीय नयाँ गठबन्धन बनेपछि एमाले राष्ट्रपति पद गुमाएको थियो। अब उसले उपराष्ट्रपतिमा के गर्छ भन्ने अहिलेसम्म कुनै निर्णय गरेको छैन। उपराष्ट्रपतिबारे छलफल गर्नका लागि एमाले शनिबार सचिवालय बैठक बोलाएको छ। उता कंग्रेस माओवादी नेतृत्वको 10 दलीय गठबन्धनका बीचमा राष्ट्रपतिमा कंग्रेस र उपराष्ट्रपतिमा जसपालाई दिने समझदारी भएको थियो। तर सत्ता घटक दलभित्रै रहेका अन्य दुईवटा दल नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले पनि उम्मेदवारी दिने निर्णय गर्दै उम्मेद्वारको टुङ्गो लगाएका छन्। यसरी उपराष्ट्रपतिको विषयमा सत्तारूढ दलहरूकै बीचमा आफ्नै दाउपेच सुरु हुँदा विवाद बल्झिने संकेत देखिएको छ। संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने भन्ने व्यवस्था छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 16 उपदफा 5 मा यस दफा बमोजिम उपराष्ट्रपति पदका लागि उम्मेद्वार मनोनयन गर्दा राष्ट्रपति पदमा निर्वाचित व्यक्ति जुन लिङ्ग वा समुदायको हो त्योभन्दा फरक लिङ्ग वा समुदायको व्यक्तिलाई मनोनयन गर्नुपर्ने भनिएको छ। सोही अनुसार निर्वाचन आयोगले उपराष्ट्रपति पदमा पुरुषको उम्मेदवारी दर्ता नगर्ने संकेत गरेको छ। राष्ट्रपतिको पदमा खस आर्य समुदायबाट पुरुष रामचन्द्र पौडेल निर्वाचित भइसकेकाले अब उपराष्ट्रपतिमा फरक लिङ्ग वा फरक समुदायको मात्रै उम्मेद्वार हुन सक्ने आयोगको शुक्रबार बसेको बैठकले निर्णय गरेको हो। जसपाले पाउने भनेको उपराष्ट्रपति पदमा सो पार्टीले पुरुषलाई नै उम्मेद्वार बनाउने निर्णय गरेको छ। सो पार्टीले रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको हो। जसपा संसदीय दलका नेता समेत रहेका यादव बारा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। यादवलाई उपराष्ट्रपतिमा पठाएर उपनिर्वाचनबाट संसद भवनमा प्रवेश गर्ने अध्यक्ष उपेन्द्र यादवको दाउ छ। यस्तै उपराष्ट्रपतिमा नागरिक उन्मुक्ति पार्टीले समेत दावी गर्दै पार्टीका तर्फबाट उम्मेद्वार खडा गरेको छ। नागरिक उन्मुक्ति पार्टीले दलकी अध्यक्ष एवं संसदीय दलकी नेता समेत रहेकी रञ्जिता श्रेष्ठ चौधरीलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको हो। आज बिहान सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको सो पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको छ। नागरिक उन्मुक्ति पार्टीले अध्यक्ष श्रेष्ठलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरे पनि उनी उपराष्ट्रपतिको उम्मेद्वार हुन योग्य भने भएकी छैनन्। नेपालको संविधान 2072 अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको उम्मेद्वार बन्न कम्तीमा पनि 45 वर्ष उमेर पूरा भएको हुनुपर्छ। संसद सचिवालयका अनुसार उनको उमेर 40 वर्ष मात्रै रहेको छ। जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको दाबीकै कारण गठबन्धनभित्रै विवाद बढ्ने देखिएको छ। सत्ता गठबन्धनको प्रमुख दुई घटक कंग्रेस र माओवादी केन्द्रले भने यस विषयमा फरक फरक धारणा दिन थालेका छन्। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पनि जसपालाई उपराष्ट्रपति दिने निर्णय नभएको बताएका छन्। उपसभापति खड्काले उपराष्ट्रपति निर्वाचनका बारेमा केही समझदारी र सहमति भए पनि गठबन्धनका बीचमा जनता समाजवादी पार्टीलाई नै उपराष्ट्रपति दिने भन्ने बारेमा निर्णय नभइसकेको बताएका हुन्। यस्तै सरकारको नेतृत्व गरिरहेको सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रले उपराष्ट्रपति फरक समुदायको महिला हुनुपर्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बालुवाटारमा बसेको माओवादी घटकका 8 दलको संयुक्त बैठकपछि माओवादी केन्द्रका महासचिव देव गुरुङले उपराष्ट्रपतिमा लैङ्गिक रूपले फरक र सामुदायिक फरक हुनुपर्ने आफ्नो पार्टीको धारणा रहेको बताएका छन्। गुरुङले नेपालको अहिलेको अवस्था स्थिति अनुसार फरक समुदायको महिला नै भए राम्रो हुने बताएका छन्। आफ्नो पार्टीले फरक समुदायको महिलालाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउन गठबन्धनका घटकहरूले पहल गर्नुपर्नेमा उनले जोड दिए। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका कारण सरकार गठन भएको 3 महिना पुग्नै लाग्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन। अब यही उपराष्ट्रपतिको निर्वाचन सकिएसँगै निर्वाचन आचार संहिता पनि हट्ने भएकाले चैत्र 5 गतेपछि मात्रै सरकार विस्तार गर्ने सरकारको तयारी छ। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएसँगै विद्यादेवी भण्डारी शीतल निवासबाट बाहिरिने भएकी छिन्। भण्डारीले राष्ट्रपतिका रूपमा 7 वर्ष बिताएकी छिन्। यसबीचमा उनले गरेका राम्रा कामभन्दा पनि विवादित प्रसङ्गले बढी नै चर्चा पाए। विशेष गरी राष्ट्रपति हुँदा पनि मातृ पार्टीकै पक्षमा वकालत गरेको आरोप उनलाई लागेको छ। राष्ट्रपतिका रूपमा भण्डारीले बिताएका दुई कार्यकाल कस्तो रह्यो त, यो हेरौँ।
2072 सालको संविधान अनुसार 29 फागुन 2074मा दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित भएकी विद्यादेवी भण्डारीले 7 वर्ष राष्ट्रपतिका रूपमा व्यतीत गरिन्। राष्ट्रपतिमा महिला निर्वाचित गरेको भनेर नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रशंसा पनि पायो। भण्डारी राष्ट्रपति भएपछि सरकारले महिला केन्द्रित केही कार्यक्रम पनि ल्याएको थियो। लैङ्गिक समावेशिता, वातावरण संरक्षण, नेपाली भाषाको सम्वर्धन, सांस्कृतिक निरन्तरता जस्ता विषयमा राष्ट्रपति भण्डारीको विशेष योगदान रहेको जानकारहरू बताउँछन्। महिलाको आर्थिक, सामाजिक सशक्तिकरण र विकासमा प्रभावकारी सहभागिता सुनिश्चित गर्न भण्डारीकै पहलमा राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालनमा आएको छ। यो कार्यक्रम शिक्षा, स्वास्थ्य र सामाजिक सेवामा पहुँच बढाउन, चेलीबेटी बेचबिखन र सामाजिक कुरीति तथा लैङ्गिक हिंसाको अन्त्य गर्नमा केन्द्रित छ। हेलिकप्टरबाट सुत्केरीको उद्धार जस्ता कार्यक्रम भण्डारीका 7 वर्ष कार्यकालमा उल्लेखनीय पक्ष हुन्। तर 7 वर्ष मुलुकको सर्वोच्च पदमा राष्ट्रपतिमा रहँदा भण्डारीले आम आलोचना पनि खेप्नु परेको छ। राष्ट्रपति भण्डारीले खेप्नु परेको सबैभन्दा गम्भीर आरोप हो दलीय आस्था र मातृ पार्टीको नेतृत्वको आग्रहबाट माथि उठ्न नसक्नु। यस सन्दर्भमा देखिएको पहिलो व्यवहार थियो राष्ट्रिय सभा सदस्य मनोनित। 26 माघ 2074मा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले कृष्णप्रसाद पौडेल, गोपाल कुमार बस्नेत र चाँदनी जोशीलाई राष्ट्रिय सभा सदस्य नियुक्त गर्न सिफारिस गरेको थियो। उक्त सिफारिस राष्ट्रपति भण्डारीले 2 सातासम्म कार्यान्वयन गरिनन्। तर देउवा सरकार हटेर बनेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 8 फागुन 2074मा यी 3 पदमा युवराज खतिवडा, रामनारायण बिडारी र विमला राई पौडेलको नाम सिफारिस गर्यो, जसलाई राष्ट्रपति भण्डारीले तुरुन्तै सदर गरिन्। राष्ट्रपतिमा निर्वाचित भएपछि पार्टीको सदस्यता त्याग्ने अभ्यास छ। राष्ट्रपति भण्डारीले पनि सदस्यता त्याग गरिन्, तर कतिपय व्यवहारमा भने पार्टी नेताकै हैसियतमा सक्रियता देखाइन्। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको विवाद मत्थर पार्न उनले नेताहरूलाई सामूहिक र एक्ला एक्लै शीतल निवासमा बोलाएर छलफल चलाएकी थिइन्। तत्कालीन नेकपामा केपी ओली एकातिर, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अर्कोतिर रहँदा तत्कालीन सचिवालय सदस्य वामदेव गौतमलाई शीतल निवासमा बोलाएर उनले छलफल गराएकी थिइन्। नेकपामा आन्तरिक विवाद चलिरहेकै बेला 11 फागुन 2077मा पार्टीको नाम सम्बन्धी विवादमा सर्वोच्च अदालतले नेकपाको एकता भङ्ग गरिदियो। त्यसपछि पनि राष्ट्रपति भण्डारीबाट ओली नेतृत्वको सरकारलाई साथ दिने क्रम उस्तै रह्यो। नेकपाको आन्तरिक विवादका बीच 5 पुस 2077मा ओलीले प्रतिनिधि सभा विघटन गरे। ओलीले पार्टी विवादका कारण आफूले काम गर्न नपाएकाले प्रतिनिधि सभा विघटन गरेको खुलेरै भनिरहँदा राष्ट्रपति भण्डारीले संवैधानिक प्रावधानलाई व्यवस्था गर्दै सरकारको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरिन्। 2078 वैशाख 17 र 27 गते दुई चरणमा चुनाव गर्ने गरी मिति घोषणा गरिन्। प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले बदर गरेपछि भण्डारीको आलोचना भयो। राष्ट्रपतिले असंवैधानिक कदमलाई साथ दिएको आलोचना नसेलाउँदै ओली नेतृत्वको सरकारले 7 जेठको मध्यरातमा फेरि प्रतिनिधि सभा विघटनको लागि सिफारिस गर्यो, जसलाई राष्ट्रपति भण्डारीले मध्यरात 8 जेठको बिहान 2 बजे सदर गरेकी थिइन्। फेरि पनि 28 असार 2078मा सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन बदर भयो। प्रतिनिधि सभा विघटन गर्नुको केही घण्टा अगाडि संवैधानिक परिषदको बैठकबाट सिफारिस पत्र संसद सचिवालयलाई पठाउने र प्रतिनिधि सभा विघटन गरेर संसदीय सुनवाई समिति नै नभएको भनेर संसदीय सुनवाई बिना नै 52 जनालाई विभिन्न संवैधानिक निकायहरूमा नियुक्ति दिलाउने सरकारको दूषित मनसायमा समेत राष्ट्रपति भण्डारीको साथ रह्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदका 3 जना सदस्य भए पनि बैठक बस्न सक्ने र त्यस्तो अवस्थामा बहुमत 2 जनाले पनि निर्णय गर्न सक्ने अध्यादेश जारी गरेका थिए। संवैधानिक परिषदका अध्यक्ष सहित 3 जना भए संवैधानिक परिषदको बैठक बस्न सक्ने र त्यसले निर्णय गर्न सक्ने गरी सरकारले 30 मङ्सिर 2077मा परिषद संशोधन अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश अनुसार 30 मङ्सिर 2077मा बसेको परिषद बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग लगायत संवैधानिक निकायमा 32 जना पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यसबेला सिफारिसमा परेका व्यक्तिहरू संसदीय सुनवाई बिनै नियुक्ति पाएर राष्ट्रपतिबाट शपथ लिएर हालसम्म पदमा छन्। भण्डारीको कार्यकालमा यति मात्रै सवाल उठेनन्। अध्यादेशमा फरक व्यवहार, नागरिकता विधेयकको अपजस र राष्ट्रपतिको अधिकार कति भन्ने प्रश्नको सामना पनि गर्नु परेको थियो। यसबीचमा एमालेका नेताहरूले भण्डारीको कार्यकाल पूर्ण सफल भएको दावी गरेका छन्। अन्य पार्टीका नेताहरू तथा केही विश्लेषकहरूले भने संविधानको नै संरक्षण हुन नसकेको टिप्पणी गरेका छन्।
आम निर्वाचनपछि पनि मुलुक राजनीतिक स्वार्थको गोल चक्रमै फसेको छ। जनताले विकास र समृद्धिका लागि मतदान गरेको भए पनि नेताहरू भने त्यसलाई गम्भीर रूपमा लिन चाहिरहेका छैनन्। राष्ट्रलाई के दिने भन्दा पनि आफ्नो पार्टीले के पाउँछ भन्नेमा नेतृत्व वर्ग बढी नै केन्द्रित छ।
जनताको जनादेशको बेवास्ता गर्ने छुट लोकतन्त्रमा कसैलाई पनि छैन। तर देशका राजनैतिक दलहरू जनताको मुद्दालाई नजरअन्दाज गर्दै अघि बढिरहेका छन्। देशमा महँगीले विकराल रूप लिएको छ। आफ्नो भविष्य खोज्दै दैनिक लाखौं युवाहरू विदेश पलायन भइरहेका छन्, तर यसको हेक्का सरकारलाई रहेको छैन। हवस् त आजलाई न्युज यार्ड टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।